दर्शकवृन्द नमस्कार। जी टिभि संवादमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता रवि श्रेष्ठ। दर्शकवृन्द, जी टिभि संवादको मुख्य उद्देश्य र मुख्य लक्ष्य भनेको समाजमा घटिरहेको घटना र वर्तमान राजनीतिक अवस्थाको चर्चा सँगसँगै जनताले बुझ्ने भाषामा हामीले उत्तर खोज्ने प्रयत्न गरेका छौँ र यो उत्तर खोज्ने प्रयत्नमा आज हामीसँग जी टिभि संवादमा वर्तमान राजनीतिक घटना र सरकारको अवस्था र यो देशमा भइरहेको विकराल समस्या कस्तो छ र कसरी निहाल्नु भएको छ भन्ने कुराको लागि संवादको लागि आउँदै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका मधेश प्रदेश सभापति इन्जिनियर तपेश्वर यादवजी। यतिखेर हामीसँग सम्पर्कमा आउनु भएको छ। सर, स्वागत छ तपाईँलाई जी टिभि संवादमा।
धन्यवाद सर।
तपाईँ मधेश प्रदेशको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ। अहिले जसरी वर्तमान राजनीतिक घटना र वर्तमान राजनीतिक अवस्थालाई कुन रूपले निहालिरहनु भएको छ?
अब यसलाई दुई लाइनमा भन्नुपर्दाखेरि अहिले सिधै
हजुर,
माफिया र तस्करहरूको सरकार, तस्करले चलाइरहेको सरकारको रूपमा बुझिरहेको छ।
जसरी अहिले यो सामाजिक सञ्जालमा यो तथ्य नहुन पनि सक्छ, तर जसरी चाहिँ तपाईँहरूको दलले अहिले सदन अवरुद्ध गरेको देखिन्छ, जसरी गृहमन्त्रीलाई राजीनामा दिन लगाउने र गृहमन्त्रीको लागि चाहिँ संसदीय छानबिन समिति बनाउने र त्यहाँ भिजिट भिजा प्रकरणमा गृहमन्त्रीमाथि छानबिन गर्ने भन्ने कुरा छ। अब यो कुराहरूलाई बाहिर आएको आधारले हेर्दा कतिपयले भन्ने गर्छ गृहमन्त्री रवि लामिछाने, हिजो पूर्व गृहमन्त्री रवि लामिछानेज्यू चाहिँ गृहमन्त्री हुँदाखेरि नै धेरै चाहिँ भिजिट भिसामा गएको तथ्यले जनाउँछ भन्छन्। के हो त सर यो?
अब यसमा त हामी खुला छौँ त, हामी कोही व्यक्ति रमेश लेखक अथवा गृहमन्त्रीको पछाडि नगएर हामीले विधिको शासन कायम गर्नलाई चाहिँ संसदीय समिति बनाऊ। र अहिले किन नारायण काजीभन्दा अगाडिदेखि लगभग 20-30 वर्षदेखि बसिरहेको गृहमन्त्री सबैको छानबिन गरौँ र अहिले तत्कालीन यो घटना जुन अहिले भएको छ यो विषयलाई लिएर एउटा छानबिन समिति उच्च नैतिकता देखाएर गठन गर्न के अप्ठ्यारो भयो त हामीलाई? हामी त्यसमा नखाएको विष लाग्दैन नि त। तर हामीलाई अहिले प्रत्यक्ष रूपमा त्यहाँ अख्तियारले त्यो गर्दाखेरि तपाईँले हेर्नु भएको छ, डिएसपी सरुवादेखि लिएर तुरुन्तै त्यो कर्मचारी तान्नेदेखि लिएर एउटा ठुलो सङ्ख्याको घेरा त उत्पन्न गरेको छ नि त। यस हिसाबले हामीले तत्काल गृहमन्त्रीले प्रमाण नष्ट गर्न सक्ने अवस्था देखेर उहाँको राजीनामा माग गरेको हो। तर यो विधिको शासनको लागि हो, व्यक्तिगत नितान्त रूपमा कुनै व्यक्तिको लागि होइन।
एउटा कुरा छ नि सर, रास्वपा अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ पढी लेखेको व्यक्तिहरूको पार्टी भनेर चिनिन्छ बाहिरबाट हेर्दा, तर पढी लेखेको पार्टीले पनि त्यही पुरानै पार्टीले जस्तो दौड धुप हुल दङ्गा सदन अवरुद्ध यो गर्दाखेरि कतिको नैतिकता भन्ने चिज उच्च हुँदो रहेछ सर?
अब यस्तो कुरा छ यसमा, के हुन्छ भने प्रतिपक्षीको भूमिकामा हुँदाखेरि जुन तपाईँको बेठिटी भ्रष्टाचारको जालो जुन छ त्यसको विरुद्धमा हामीले सदनमै आवाज उठाउने हो।
हजुर
हामीले जनताप्रति दुःख दिने काम गरेका छैनौँ। तर जहाँबाट नियमनकारी निकायहरू छ, देश चल्छ, जुन सार्वभौम सम्पन्न सत्ता छ, त्यहाँ हामीले जनताको आवाज नउठाएर त हुँदैन नि त। यो त राजनीतिक दलको एउटा दायित्व नै हो नि त, सम्बन्धित ठाउँमा जनताको हक अधिकारको लागि आवाज उठाउने, त्यो थलो नै आवाज उठाउने ठुलो। त्यहाँ चाहिँ हामीले यो जुन अहिले भ्रष्टाचारको जुन एक किसिमको यो ठुलो जालो देखिएको छ, दैनिक 50 लाख वसुली गृह मन्त्रालयसँग भनेर एक किसिमको जुन सूचना आएको छ त्यो कतिको प्रमाणित हुन्छ हुँदैन त भोलिको कुरा हो।
हजुर हजुर
तर जुन किसिमले एउटा कर्मचारीलाई तुरुन्तै जोगाउने प्रयास गरेको देखियो, तुरुन्तै अख्तियारको डिएसपीलाई सरुवा गर्ने र दबाबमा तुरुन्तै फिर्ता गर्ने देखियो, यसले त स्पष्ट देखिरहेको छ नि त गृहमन्त्री यसमा प्रत्यक्ष संलग्न छ भनेर बाहिरी नजरबाट।
हजुर। जस्तो जस्तो
अब भोलिपर्सि त्यो के कति छ त्यो कुरा त छानबिनले त थाहा हुन्छ, छानबिन गर्न किन डराएको हामी? अनि गृहमन्त्रीले स्वयं जब प्रमाण नष्ट गर्ने आधारहरू देखाइरहेछ, तुरुन्तै सरुवा गर्नेदेखि त्यो गर्नेदेखि लिएर अहिले गृहमन्त्रीको राजीनामा त त्यो कारणमा माग गरेको हो। त्यही भएर त्यो गर्दाखेरि नारायण काजीको पनि छानबिन हुन्छ, रवि दाईको पनि छानबिन हुन्छ, हाम्रो उहाँको पनि छानबिन हुन्छ। डराउने किन छानबिनमा? त्यो त एउटा जनता यत्रो दुखी भएको छ, एउटा तपाईँको भिजिट भिजा प्रकरणको नाममा यहाँ लाखौँ जनता बेचिएको छ, लाखौँ लाख वसुली गरेको छ, विदेशमा हाम्रो सेलिब्रिटीहरू थुनिएका छन्, जेलमा छन्। त्यो चाहिँ ठुलो कुरा हो कि एउटा व्यक्तिको पद ठुलो कुरा हो? हामीले त हाम्रो देशको नागरिकलाई सर्वोपरि मान्ने हो नि त। त्यसको लागि हामी अहिले स्थिति बसाउनलाई आवाज नउठाएर हुन्छ त? आवाज उठाउनै पर्नेछ र उठाउनै पर्छ यसको लागि।
जस्तो तपाईँहरू
त्यसको लागि चाहिँ पढाइ लेखाइ त्यो कुरा यसमा तुलना भनेको त देश जनताको अधिकारको कुरो भयो कि।
जस्तो तपाईँहरूमाथि अहिले अर्को एउटा के आरोप पनि छ भन्नु होला भने हिजो रवि लामिछानेज्यू चाहिँ गृहमन्त्री हुँदै गर्दा नेपाली काङ्ग्रेसका सांसदहरूले चाहिँ सहकारी ठगलाई कारवाही गर र सहकारी पीडितलाई न्याय दे भनेर सदनमा नारा पनि लगाएको थियो। यो तपाईँ हामीले स्पष्ट देखिएको पनि हो। तर आज तपाईँहरूमाथि ती काङ्ग्रेसका सांसद र एमालेका सांसदहरूले लगाउँदै आएको आरोप चाहिँ के छ भन्दा पूर्व गृहमन्त्री रवि लामिछानेलाई गरेको व्यवहार ठिक्क यतिखेर प्रतिशोध साध्न खोजिएको छ रास्वपाले। र जसरी हिजो रवि लामिछाने, एकैछिन सुन्नुहोस् है सर, जसरी सुन्नुहोस् सुन्नुहोस् न एकैछिन कुरा
यो बिल्कुल उनीहरूले आफ्नो गृहमन्त्रीलाई बचाउने प्रपञ्च मात्रै गरेको हो। विभिन्न काण्डहरू जसरी ढाकछोप गरेर त्यसरी काण्ड गरेको हो, यो स्पष्ट छ उनीहरूले यो काण्ड गरेको छ। र गृहमन्त्री स्वयंले त्यो ढाकछोप गर्ने प्रयास डिएसपी सरुवा नतर एक घन्टामै सरुवा गर्ने, त्यही दिन फेरि 5 बजे त्यसलाई पुनः पदस्थापन गर्नेदेखि लिएर कर्मचारी सरुवा गर्ने अख्तियार जाने बित्तिकै त्यो त प्रपञ्च देखेको छ नि। तथ्यको आधारमा हामी भनिरहेको छौँ नि त। हामी कुनै पनि भावनात्मक आधारमा अथवा कुनै प्रतिशोधको आधारमा नभएर अहिले जुन लाखौँ जनता ठगेर विदेश गएका छन्, हाम्रो अन्यलमा परेका छन्, त्यसको लागि उठाएको हो। यसमा कुनै पनि त्यो हाम्रो दोत्याइ छैन। रवि लामिछानेमाथि प्रश्न उठ्दा पनि हामीले पटक पटक पनि भनेका थियौँ, रवि दाइ न कुनै सहकारीको अध्यक्ष न सदस्य, एउटा जीएमको रूपमा काम गरेको, के अरे हाम्रो डाइरेक्टरको रूपमा काम गरेको हो प्राइभेट कम्पनीमा। त्यो प्राइभेट कम्पनीको मालिकले कहाँबाट पैसा ल्याए अहिलेसम्म दुई तिहाईको सरकारले समात्न सकेको छैन।
हो।
त्यति बेला हामीलाई धेरै प्रश्न उठेको थियो। तर एउटा कर्मचारीको रूपमा काम गरेको व्यक्तिलाई चाहिँ जुन किसिमको प्रपन्ना गरेको छ, आफ्नै पार्टीमा धनराज गुरुङ, त्यसपछि ऋषिकेश पोखरेल एमालेका, यो गोमा गुरुङहरू जस्ता, माया गुरुङहरू जस्तालाई यिनीहरूले त आफै संरक्षण दिएर राखेको छ। प्रधानमन्त्रीले स्वयं पक्राउ पुलिस जारी छ, तर प्रधानमन्त्रीसँग कार्यक्रममा आउँछ, यिनीहरूले कारवाही गर्न सकेका छैन। यो काममा, यो केसमा पनि, भ्रष्टाचारको केसमा पनि यिनीहरूले त्यस्तै ढाकछोप गर्छन् कि भन्ने हिसाबले हामी सशक्त भएको हो, अरू केही पनि होइन।
जस्तो अनि के भन्दैछ भने अर्को सत्तापक्षीय दलले चाहिँ प्रतिपक्षीय दलले भन्ने बित्तिकै छानबिन समिति बन्ने पनि होइन र एउटा कर्मचारीलाई लागेको आरोपको आधारमा मन्त्रीहरूलाई छानबिन गर्ने हो भने यहाँ मन्त्री भन्ने चिज कोही पनि चोखो रहँदैन। र अर्को कुरा के भन्दैछन्, रवि लामिछानेको लागि जस्तो मुद्दा लागि थियो, रवि लामिछानेको लागि निवेदन परेको थियो, तर मेरो कहाँनिर निवेदन छ, मैले किन राजीनामा दिने भन्ने त्यो ठुलो दलको धब्बा देखाएको पनि देखिन्छ नि, कसरी हेर्नु भएको छ?
निवेदनको कुरा यहाँ के छ भने उहाँको जुन अहिलेको काम गर्ने शैली देखेको छ, तपाईँ आफै पनि एउटा पत्रकार मित्र हुनुहुन्छ, तपाईँलाई धेरै कुराको जानकारी अवगत नै हुन्छ।
हजुर
एउटा हेर्नुहोस्, उहाँले तुरुन्तै त्यो कर्मचारी अख्तियारले मुद्दा के अरे छापा मार्न जाँदाखेरि तुरुन्तै सरुवा गर्नुभएको छ, उहाँले स्वीकार्नु भएको छ।
हजुर
यो विभिन्न मिडियादेखि हरेक ठाउँमा आएको छ, हामीसँग प्रमाणित प्रमाण छ। त्यही छानबिन गर्नलाई त्यही भएर त चाहिएको थियो, प्रमाणित भएको त किन छानबिन गर्नु पर्थ्यो? उहाँमाथि प्रश्नको शङ्का उब्जेको छ, त्यही भएर उहाँले नैतिकता देखाएर राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ। यो पद कति ठुलो हो उहाँहरूलाई कि यो केही दिनसम्म उहाँले राजीनामा दिएर आफ्नो छानबिन गर्न नसक्ने हो। र तुरुन्तै हेर्नुहोस्, अख्तियारको डिआई साहब के अरे डिएसपी साहबलाई तुरुन्तै त्यही दिन सरुवा त्यही दिन पदस्थापन गर्नुभएको छ।
हजुर
यो के सङ्केत देखाउँदैछ त?
हजुर।
गृहमन्त्रीको संलग्नता नभएको त?
गृह मन्त्रालय चाहिँ गृहमन्त्रीज्यूले चाहिँ जसरी अख्तियारको हजुर
यदि प्रमाण नभएको शङ्का नभएको भए हामी गृहमन्त्रीको त्यो माग गर्दैनथ्यौँ राजीनामाको, हामी मात्र संसदीय छानबिन समितिको माग गर्थ्यौँ। तर यहाँ गृहमन्त्री स्वयं इन्भल्भ भएर प्रमाण नष्ट गर्ने प्रयास गरेको छ र त्यही भएर हामीले चाहिँ उहाँको चाहिँ राजीनामा आउनुपर्छ, नत्र भए उहाँले प्रमाण नष्ट गर्नेमा भूमिका खेल्नुहुन्छ भनेर मात्रै भनेको हौँ। अन्य भ्रष्टाचारको केस जस्तै यसलाई पनि सामसुम पार्ने हुन् कि भन्ने जस्तो लागेको छ, किनकि यो त लाखौँ जनता ठगिएको केस हो। आज विदेशमा अल्पत्रमा छन्, जेलमा छन्, रोइकराई गरिरहेका छन् नेपालीहरू, के अवस्थामा छन्, त्यसको विषयमा अलिकति संवेदनशील केस हो।
हजुर
त्यही भएर यसलाई चाहिँ त्यति हल्का रूपमा चाहिँ मिडियाबाजीको रूपमा र पार्टीको दाउपेचको रूपमा लगेर चाहिँ जनताको सरकारको विषयलाई लगेर यसले सरकार पनि संवेदनशील भएर यो केसलाई चाहिँ छानबिन गर्नुपर्छ। प्रतिपक्षले मात्रै आवाज उठाउने, यसमा त सत्ता पक्षका सांसद र मान्यहरूले पनि जोरदार रूपमा आवाज उठाउनुपर्छ। भोलि पर्सि उहाँहरूको पनि छोरीचेलीहरूलाई, भाइ बहिनीहरूलाई यस्तो पर्न सक्छ होइन। त्यही भएर चाहिँ यसलाई चाहिँ पक्ष विपक्ष र सत्ता पक्ष र विपक्ष भन्दा पनि जनताको सरकारको मुद्दा बनायो भने यो सरकारको लागि पनि राम्रो हुनेछ, प्रतिपक्षको लागि पनि राम्रो, समग्र नेपाली जनताको लागि पनि राम्रो हुनेछ। त्यही भएर यसमा चाहिँ संवेदनशील भएर एउटा निष्पक्ष संसदीय समिति, छानबिन समिति भयो भने चाहिँ अहिलेसम्म जति पनि गृहमन्त्रीले गरेका छन् त्यसको पनि त छानबिन हुन्छ नि। एयरपोर्टमा तपाईँको सुनकाण्डदेखि लिएर हरेक घोटालाहरू भइरहेछ, त्यसमध्ये पनि केही तथ्यहरू हामीलाई आउँथ्यो नि त। त्यही भएर छानबिन गर्न जब उहाँमाथि यो प्रश्नको तेर्सिएको छ, उहाँले चाहिँ अहिले चाहिँ मलाई लाग्छ उच्च नैतिकता देखाएर गृहमन्त्रीजीले चाहिँ आफ्नो छविको हाइट बढाउनु पर्ने बेला हो। उहाँले ल ठिक छ, मैले यसमा इन्भल्भ भएको छैन भने चाहिँ छानबिन गरेर संसदीय समिति बनाऊ।
हजुर
रवि दाईको विषयमा हामी पनि बनाएका थियौँ नि त संसदीय समिति, उहाँहरूकै विपक्ष सत्ताको विपक्षै मागमा हामीले गरेका थियौँ।
हजुर हजुर
हाम्रो त भनेकै थियौँ न, हामी यसमा अध्यक्षको रूपमा न सदस्यको रूपमा काम गरेका, एउटा बोर्डको मेम्बरको रूपमा काम गरेको थियो। त्यो कसरी पैसा आउँछ त्यो आर्थिक पटुल हेर्दा हेर्दै पनि यिनीहरूले जुन किसिमको प्रतिशोध साधेका छन् त्यो त जगजाहेर नै छन्।
हजुर हजुर
तर यहाँ प्रतिशोध साधेको होइन, यहाँ नितान्त जनताको कुरा, जनताको दुखेसो उठाएर चाहिँ कसरी नितान्त हुन्छ र भोलिको दिनमा चाहिँ नेपालीहरूको यस्तो जालोमा नपरोस्, ट्यापमा नपरोस् भनेर मात्रै गरेको हो।
भनेपछि
त्यही भएर चाहिँ सरकारले पनि यसमा विचार।
तपाईँको तर्कलाई हामीले यसरी बुझिदिनु पर्यो कि गलत गरेको छैन र भिजिट भिजा प्रकरणमा चाहिँ गृहमन्त्री रमेश लेखक समावेश छैन, मुछिएको छैन भने संसदीय छानबिन समिति बनाउन के को डर भन्ने कुरा होइन सर तपाईँको?
एक्ज्याक्टली, यसमा सरकारले पनि सघाउनुपर्छ, किनकि लाखौँ जनता तपाईँले हेर्नुहुन्छ कति लाखको दरले होइन जनताहरू महिना पछि गएको छ भिजिट भिजामा होइन।
हजुर।
त्यही भएर चाहिँ यो समग्र नागरिकको सवाल भएकोले गर्दा मलाई लाग्छ प्रतिपक्षभन्दा पनि सरकार चाहिँ बेसी संवेदनशील भएर यसमा छानबिन गर्नुपर्छ र यो अग्रसरता देखाउनुपर्छ छानबिन समिति बनाउनलाई।
अहिले सत्ता पक्षको प्रधानमन्त्रीज्यूले नै भनिसक्नुभयो कि संसदीय छानबिन किन बनाउनु पर्यो, गृहमन्त्री रमेश लेखकलाई त नेपाली काङ्ग्रेस आफैले क्लिन चिट दिएर चाहिँ ल गृहमन्त्री रमेश लेखक चाहिँ यो मुद्दामा मुछिएको छैन, उहाँले क्लिन चिट पाउनुभयो भनेर सर्टिफिकेट नै दिएको देखिन्छ नि त।
काङ्ग्रेसले धनराज गुरुङलाई पनि सर्टिफिकेट दिएकै छन्, अब हिल्टन होटल कहाँबाट देखाएको त्यसको सम्पत्ति आय स्रोत देखाएकै छन् होइन।
हजुर।
अब त्यसमा धेरै कुरा छ, त्यसमा किन चर्चा गरौँ हामी? त्यो त अब काङ्ग्रेसले यसको प्रश्न सोध्ने र त्यो गर्ने सफाइ दिने होइन नि त, उहाँले त सिआइबीले अख्तियारले सोध्ने हो नि त। काङ्ग्रेस नै सरकारको सबै संयन्त्र हो भने मानौ त्यसरी नै देश चलाउँ, तर सम्बन्धित निकायले छानबिन नगरेर काङ्ग्रेसले सफाइ दिएर हुन्छ आफ्नो पार्टीको त्यो कालिन्दालाई मुलिन्दालाई?
होइन, एउटा जस्तो तपेश्वरजी,
उहाँले त अख्तियारले, सिबिआईले, हाम्रो जाँच गर्ने सक्षम पुलिसका निकायहरूले छानबिन गर्ने हो नि त, र संसदीय समितिले रिपोर्ट बुझाउने हो नि त।
हस् हजुर,
एउटा पार्टीले एउटा व्यक्तिलाई सफाइ दिएर हुन्छ? त्यसरी हुने भए त कोही दोषी नै ठहरिँदैन त। यति भ्रष्टाचारको कारण किन भएको थाहा छ? त्यही बचाउको कारण त भएको छ नि।
हामी अलिकति कुरालाई अलि अर्को टपिकतिर लैजाउँ, हामीसँग समय अलिकति कम छ। जसरी तपाईँ चाहिँ मधेश प्रदेशको राष्ट्रिय स्वतन्त्र पार्टीको मधेश प्रदेश सभापति हुनुहुन्छ र केन्द्रीय सदस्य पनि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको, र तपाईँको पार्टी सभापति रवि लामिछानेज्यू यतिखेर पूर्वपक्षका लागि कारागारमा हुनुहुन्छ, यो सबैलाई अवगत नै छ। र रवि लामिछाने बिनाको राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको नजरले कस्तो देखिँदो रहेछ त?
अब समग्रमा भन्ने हो भने चाहिँ घरको बुवा बिनाको परिवार जस्तै हुन्छ, त्यसमा त कुनै दोरा छैन।
हजुर
तर यो पार्टीको छोराहरू र भाइहरू, रवि दाईको जति भाइहरू छ र छोराहरू छ, यो भनौँ न
हजुर।
गार्जियनको यति सक्षम छन् कि रवि दाईलाई उनीहरूले थुनेर यो पार्टीलाई सिध्याउँछु भनेर यदि सोच राखेछन् भने त्यो दिवा सपना हुन्छ, पार्टी अझै सशक्त रूपमा आउँछ। म त्यति भन्न चाहन्छु उहाँहरूलाई।
अब
रवि दाईलाई थुनेर यिनीहरूको यदि आकाङ्क्षा छ कि पार्टी सिधिन्छ त त्यो कदापि हुँदैन, पार्टी अझै स्ट्रङ भएर आउँछ र रवि दाईलाई एक दिन न्याय पाउनुहुन्छ भन्ने चाहिँ हामी पूर्ण विश्वास।
भनेपछि रवि लामिछानेज्यू तपाईँको पार्टी सभापति अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूमाथि तपाईँहरू बारम्बार भनिरहने, तपाईँहरूले भनिरहनुहुन्छ त्यो एउटा शब्द कि प्रतिशोध हो, प्रतिशोध हो, प्रतिशोध हो भन्नुभयो, एकैछिन रोक्नुहोस् है, प्रतिशोध हो त भन्नुभयो। तर हिजो कास्कीको जिल्ला अदालतको न्यायाधीश नीतिश राईको इजलासले धरौटीमा खुलेर रवि लामिछानेलाई धरौटी खुल्ला गर्दैदा तपाईँहरूको न्याय मरेको रहेनछ भन्नुभयो। फेरि पछि उच्च
त्यति बेला पनि हामीले भनेका थियौँ, त्यति बेला पनि धरौटीको जुन रकम छ तपाईँ हेर्नुहोस्, 16 करोड रुपियाँ आफै सहकारीको अध्यक्ष र सदस्य भएर चलन गरेको ऋषिकेश पोखरेलको पत्नीलाई चाहिँ 10 लाख धरौटीमा एकै दिन ल्याएर एकै दिन बहस गरेर फरार रूपमा रहेकोलाई चाहिँ त्यो गरिन्छ, छोडिन्छ।
हजुर
तर रवि दाईलाई त्यत्रो 84 दिन थुनामा राखेर पनि त्यत्रो धेरै एमाउन्ट देखाएर गरेको, त्यसलाई पनि प्रतिशोध भनेकै हो।
हजुर
तर पनि ठिक छ, छानबिन भइरहेछ, हामी त्यसमा आशावादी देखाएको छौँ, हामी सकारात्मक देखाएको छौँ। हामी न्यायालयप्रति अविश्वास प्रकट गर्न चाहँदैनौँ, त्यो त जनताले आफै मूल्याङ्कन गरिरहेछ। न्यायालय अहिले कुन किसिमको राजनीतिक हिसाबले चलिरहेछ कि निष्पक्ष चलिरहेछ कि न्यायाधीशहरू राजनीतिक नियुक्ति भइरहेछ कि के भइरहेछ, त्यो त तपाईँ हामी जनता समग्रलाई थाहा छ, हामीले बताइराख्नु पर्दैन। त्यसमा पनि क्षीण आशा चाहिँ हामीले देखेका थियौँ। तर अहिलेको जुन हाम्रो सर्वोच्चबाट आदेश आएको छ, हामी सर्वोच्चमाथि प्रश्न त गर्न चाहँदैनौँ, तर सम्पूर्ण आम नेपाली दाजुभाइहरू जुन किसिमको राजनीतिक नियुक्ति जुन छ नि पार्टीको कोटाबाट हुने, त्यसबाट कहीँ प्रभावित त होइन चाहिँ आशंका चाहिँ हामीलाई छ, हामीलाई आशंका चाहिँ छ, त्यसमा हामीले भन्नै पर्छ।
हजुर हजुर
तर हामी चाहिँ न्यायालयलाई मान्दैनौँ, पत्याउँदैनौँ, त्यो भन्दैनौँ।
हजुर।
त्यसमा राजनीतिक चलखेल भएको हो त्यो भन्ने आशंका चाहिँ हो हामीलाई। त्यो त समयले देखाउँदै जाला, भोलि पर्सि के छ कस्तो छ, त्यसको कानुनी लडाइँ चलिरहन्छ।
हस्, हामीसँग समय अलिक कम भएकोले यो यतिखेर हामी तपाईँसँग छुट्टिन्छौँ र फेरि फेरि पनि संवादमा जोडिन्छौँ। तपाईँको संवाद र समयका लागि धन्यवाद तपेश्वरजी।
हस्, धन्यवाद।
हस्।